हे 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 हो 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 ला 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 ला। मै हुँ भन्ने नेताहरू सबैजना भ्रष्ट, सबैजना जनताले देखेका छन् प्रष्ट। ठुला बडा भनौँदालाई सधैँभरि मस्ती, सोझा साझा जनतालाई जहिले पनि सास्ती। आजैबाट लागिहालौँ नबसौँ है कुरी, आजैबाट लागिहालौँ नबसौँ है कुरी। चुरीफुरी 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 चुरीफुरी। उद्योग धन्दा कल कारखाना ठप्प भएपछि, केही गर्ने वातावरण कतै नभएपछि, बेरोजगार युवाहरू किन देशमा बस्थे? काम र मामा पाएको भए किन खाँडी पस्थे? आजैबाट लागिहालौँ नबसौँ है कुरी, आजैबाट लागिहालौँ नबसौँ है कुरी। चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी। झोले झौरे आसेपासे कै छ हाली माली, अनुदान पचाउन गर्छन् कृषि पनि जाली। देशलाई साह्रै भार भयो नेता मात्रै पाली, फुलबारी यो देशको हामी बन्नुपर्छ माली। आजैबाट लागिहालौँ नबसौँ है कुरी, आजैबाट लागिहालौँ नबसौँ है कुरी। चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी, चुरीफुरी सक्यो यिनका चुरीफुरी। चुरीफुरी यिनका चुरीफुरी।
ए लगोस्, आफै जोत्छन् आफै मिल्छन्।
त्यो छुट्या टार थियो, अब ठोकठाक पारेर जोडिदिनु हो।
आज चाहिँ तिमीहरू नभाग, यहाँ माल धेरै परेको छ।
पर तँलाई माल, यहाँ हेर कस्तो माल परेको छ।
यो राति पानी नपरेको ठाउँमा लग्यो नि, कहाँ ल्याइदिनु ला? कहाँ ल्याइदिनु ला यस बेला मलाई?
तैँले भनेर मैले त्यो दाइसँग फाइल ल्याएँ, फाइल ल्याएको पनि 3 दिन भयो। के गर्ने त्यो फाइल?
किन यसो गरे? अरूले थाहा पाइहाल्छन्।
तैँले भनेर त्यो दाइसँग फाइल ल्याएँ, 3 दिनसम्म त कहाँ गएको थिएँ? तँलाई कति खोजेँ मैले।
त्यो फाइल खोइ त? त्यो फाइल जेको लागि लिएर आएको हो, त्यो काम त गर्नु पर्यो। त्यो फाइल मलाई दे, म 3 गाउँको मान्छेलाई पानी खुवाउँछु, पैसा त म दिइहाल्छु।
के रे फाइल दिने रे? बिना पैसामा फाइल दिइन्न, किनकि मलाई धोका हुनसक्छ।
पढे लेखेको मान्छे इमान्दार हुन्छ, दिन्छु भनेपछि दिइहाल्छु। खोइ फाइल?
फाइल दिउँला, फेरि मलाई धोका भयो भने मैले भनेको मानेको जाति, न त फोडिदिन्छु साथी। हिँड।
अब जेठो 2-3 हप्तालाई घुम्न जान्छु आमा, बुढीलाई लिएर भनेर गयो। अत्तो पत्तो छैन, कहाँ गयो हो। त्यो कान्छो बिहान जुरुक्क उज्यालो हुनु बित्तिकै हिँड्छ, घाम अस्ताएपछि आउँछ। जति गरे नि यस्तो रहेछ हामी बुढाबुढीलाई। भगवान के गर्ने, नत्र छरछरी भयो नि उस्तै।
आमा, खै ल्याउनुहोस्, म बढाएर दिन्छु। हजुर बस्नु।
पर्दैन नानी पर्दैन, भरे तिम्रो दाइ काजीले देख्यो भनेदेखि भात खाना नि नदेला नि, बरु किन्नुपर्छ जाऊ।
दाइले भात खाना नदिए म यहीँ आएर खाउला नि।
ल त ल ल लगाऊ कुचो। ल।
वाह, तँलाई त त्यहाँ पो छेस।
बा, दिनुहोस् न लगिदिन्छु।
हो नानी, म आफै लिएर गइहाल्छु।
मलाई किन सोधिरहने, यसैलाई सोध्नु।
ए नानी, घर मेरो, कुचो चाहिँ तिम्रो हातमा छ, यो त सुहाएन नि।
अब कान्छोलाई खोज्न आएकी होली, कान्छो घर छैन, तपाईँलाई किन सुहाउनु पर्यो त भने, उसलाई सुहाइहाले हा।
तपाईँहरूलाई कति दुःख हुन्छ, त्यही भएर म सघाउन आएकी नि।
खै के सघाउँछौ नानी, अब तिम्रो दाइले मेरो कान्छो छोरालाई देखिसहँदैन।
जोडी त एकदमै राम्रो सुहाछ, मेरो कान्छो छोरालाई सपार्न सक्छौ र नानी?
हुन्छ, म सपार्न सक्छु नि।
खुब सपार्यौ, एउटा बुहारी आएर यहाँ घरमा लथालिङ्ग भएको छ, तिमीले सपार्यौ नि।
चुप चुप भनेपछि चुप। तिमीले सपार्छौ र नानी?
हजुरको छोरालाई नि सपार्छु अनि घरको सबै काम पनि गर्छु आमा।
सबै काम गर्छेस्, घरमा चाहिँ सिङ्गो नि भाँच्दिनस्।
ए काजी बाबु, बहिनीको बिहा गर्ने बेला नि भयो, किन फर्काउनुहुन्छ यो नानीलाई?
अब हाम्रो छोरालाई देखिसक्दैन यसले, अब बहिनी दिन्छ त?
बहिनी दिने होइन, मैले तिमीहरूको परिवारलाई मर्काइदिन्छु।
ए काजी, तिमीले भन्न खोजे के? हँ, नचाल्नु न तपाईँ। मेरो छोराले तिम्रो बहिनीलाई मन परायो, तिम्रो बहिनीले चाहिँ मेरो छोरालाई मन पराएको। मेरो छोरो पढी लेखा मान्छे हो, केटी आउँछ पाउँदैन, तिम्रो बहिनी मात्रै छ। के छ तिम्रो बहिनीमा त्यस्तो? हँ, बडा फुर्ती लाएर बोल्दो रहेछ है।
हे काकी, म पो सोझो छु, मेरो बुढी त कडा छ। अब तिम्रो बहिनी लान्छौ कि फर्केर जान्छौ?
जिन्दगीभर म मेरो बहिनीलाई बुढी कन्या राख्छु। यस्तो तार खुस्किया घरमा म मेरो बहिनी दिन्न। हरि
होइन, यो काजी कतिसम्म टुपिएको त ल? हामी बुढाबुढीलाई औँला ठडाइ ठडाइ तार फुस्केको घर भन्दै पो गयो भए कतिसम्म टुपिएको त ल?
तिमीलाई त्यही भएर अगाडि सरेर नबोल भने त हो नि। छोरो धेरै पढाएको छ भनेर धेरै चुरीफुरी देखाउनु हुँदैन क्या, कुरपुरान चाहिन्छ।
नकराउनु तपाईँले।
यो काजीले मलाई त अस्ति नै थर्काइसकेको थियो, अब तिमीले नि गाली खाऊ भनेर मैले त छोडिदिएँ।
भनेपछि कान्छाको बिहा नहोस् भन्ने ठान्नु भएको छ होइन तपाईँले नि? मलाई थाहा भइहाल्यो नि।
त्यस्तो चाहिँ होइन क्या। होइन, तिमी कति ठुस्केर बस्यो हँ? हाम्रो छोराको माया मलाई चाहिँ हुँदैन।
बाबा ठिक्क पार्नु पर्दैन, आमालाई जति पिर र माया चाहिँ बाउलाई त्यति हुँदो रहेछ क्या। यहाँ ठिक्का चाहिँ तपाईँले पार्नु पर्दैन बेकारको। कान्छो नै आयो। ए कान्छा, कान्छा यहाँ त आइज भने त ल, आइज त बाबु, यहाँ त आइज आइज बस। कान्छा, तँलाई म एउटा कुरा सोध्छु है, तँ बिहे नगरी नछोड्ने हो?
यो घरमा फेरि कहाँको बिहेको कुरा आयो?
अब तेरो आफन्तको दाइ आइर्थ्यो त हामीलाई थर्काउनलाई, त्यही भएर तेरी आमाले सोधेको नि तँलाई।
काजी आएको थियो।
ल देख्यौ, पढे लेखे मान्छे सबै थाहा छ नि यसलाई, तिमीले हामीलाई त बेचिदिन्छ।
मेरो बहिनीलाई बुढी कन्या राख्छु, तिमीहरू जस्तो तार फुस्किया घर दिन्न भनेर भन्यो। मेरो इज्जत छ कि छैन ल भन त।
अब त्यत्रो खर्च गरेर पढाएको छोरो पारा यस्तो छ, बाबाआमाको त मतलबै छैन, यसलाई के भन्नु?
अब तपाईँहरूलाई त दाइ प्यारो कमाएर ल्याएर दिनुहुन्छ, म कमाउन सक्दिनँ अनि हेला गर्नु भइहाल्छ नि।
कान्छा, तँ नरिस त, त्यो काजी हो कि पाजी हो नि, त्यसलाई देखाउनलाई भए पनि तेरो बिहे गर्नु पर्यो। झ्याइ झ्याइ पञ्चे बाजा ठोकेर त्यसको आँगनबाट जन्ती ल्याउनु पर्यो क्या। कतिसम्म हेप्न सक्या त्यसले हामीलाई ल।
तपाईँहरूको झगडा देखाउनको लागि म बिहा गर्न सक्दिनँ, मलाई मोह छैन।
के रे के रे, यसलाई सानो बेला नपिट्या भएर यो टुप्पिएको हो क्या, यसलाई खुट्टा भाँच्ने गरी हिर्काउनु पर्ने। बाबु, तैँले आमाको दुधको भाडा तिर्नु पर्दैन, यसले यो कतिसम्म मातेर टुप्पिएको त यो। ल हेर त्यहाँ।
नकरौ न नकरौ, कार्तिक हो क्या, कार्तिक कार्तिक यस्तै हुन्छ।
बाउ देखेर सारा गाउँले डराउँछन्, मलाई घरका मान्छेले टेर्दैनन्। ए बहिनी यहाँ आइज त।
हस्। हजुर दादा भन्नुहोस् त।
हेर नानी, तैँले तँ पढेको पागलमा के देखिस् भन्छ? सबैले फ्युजे फ्युजे मात्रै भन्छन्, पढेर मात्रै हुँदैन, त्यो डिग्रीले खान दिँदैन। ल अब तेरो म बिहे त्यहीसँग गरिदिन्छु, तर त्यसले काम गर्नु पर्यो। मैले भन्ने तेरैलाई हो, भन्ने नि यति हो। अहिलेलाई भित्र जा।
कतिको दुःख तिमीलाई बिस्तारी कुट भने होइन, मलाई मर्ने गरी पिट्यो होइन। छक्क पर्नै पर्दैन नि, घुम्न जाने खर्च निकाल्नु परेन। बिस्तारी कुट भनेको मर्ने गरी कुटिहाल्यो नि।
फेरि
नबोल न, व्यक्तिगत खर्चले तिमीलाई घुमाउन लैजान सक्छु त, खर्च निकाल्नु परेन। तिमीहरूले बिस्तारै कुटेको भए तिमीहरूले पिटाइ नै खाँदैन थियौ, अहिले यो बुढीले पनि थाहा पाउँदैन थियो।
केटा हो, औषधि गर।
आजलाई हुन्न बुढी रिसाई।
7 क्लास पढ्ने वाला त्यसैले अब एसएलसी पढ्ने केटाहरूलाई झिकाएर गयो नि त।
सबैको दिन आउँछ, आज त्यसको दिन रहेछ, छोड्दैन त केटा हो।
यसपालि त दसैँ दशा रहेछ, बरु चुपो लाएर तास खेलेर बसेको भएदेखि मनोरञ्जन त हुन्थ्यो। सबै यो भएको त्यो लामिछाने माइलाले गर्दा हो। हिँड केटा हो।
जे खान मन लाग्छ खाऊ, जे लाउन मन लाग्छ लाऊ भन्नको कारण त यो पो रहेछ।
जे भो चुप लाग, बा आमाले थाहा पाउँछन्।
श्रीमती घुमाउन पनि केटाहरूलाई कुट्न लाएर बिरामी भए भनेर नाटक गरेर पैसा निकाल्नु पर्ने।
यस्तो कुरा तिमीलाई थाहा छैन कि हामी बिरामी भयो भने बिरामी खर्च निकाल्न मिल्छ कि? अनि म बिरामी नै भएको छैन, अनि केटाहरूलाई कुटाउन लाएर भए पनि खर्च निकाल्न लगाएको।
मुन्टा
यतिको ठाउँमा चाहिँ लिच्चर भन्ने मान्छे चाहिन्थ्यो, के गर्दै होला।
नमस्कार छ हो झ्वाकेटन।
नमस्कार नमस्कार, के छ हालखबर थापा?
के हो, सबै ठिकै छ नि। बाख्रे थापा भनेर ट्याग भिडाइरहेछन्, खोरमा बाख्रा यो उडा छ।
के रे थापा, खोरमा बाख्रै छैन रे? अनि अस्ति अनुगमन आउँदा त बाख्रा टन्नै थियो रे, कहाँबाट ल्यायो त? यो झ्वाकेटनलाई एउटा खसी दिनुपर्छ भनेर खोरमा बाख्रा छैन भनेको क्या हो थापा?
खोरमा बाख्रा भएर के गर्नु, एउटा झ्वाकेटनलाई, एउटा अध्यक्षलाई, एउटा उसलाई, एउटा उसलाई, मेयरलाई, ककललाई बाँड्दा बाँड्दा बरु यो काम गर्नुभन्दा नगरेकै राम्रो। त्यही भएर यो खसी बाख्रा पाल्नुभन्दा बरु नपाल्नु नै ठिक लाग्छ मलाई त।
अध्यक्ष र थापा मिलेर बाख्रा खाएको छ होइन? ल ठिक छ, बधाई छ।
यत्रो पढे लेखेको मान्छेले टाउकोमा के बेरेको त्यो? बर मान्छेले ताज लगाएको जस्तो। अनि घाँटीमा के लगाएको के यो? शिवजीले सर्प बेरे जसरी के बेरेको यो?
के भयो आज तिमीलाई, किन रिसाएको? माथिको भूत लाग्ने वनमा गएर आयो कि क्या हो?
त्यति राम्रो पूर्व राम नाम हुँदा हुँदै तिमीलाई फ्युजे भन्दा तिमीलाई मन दुख्दैन? मलाई त चित्त दुख्छ नि।
मलाई धेरै पढेको पागल र फ्युजे भनेर अरूलाई मजा आउँछ भने मजा लिन देऊ। म उनीहरूसँग रिसाएँ भने म र उनीहरूमा के फरक? तिमीले मायाले मलाई पूर्वराम भनिहाल्छौ, मलाई त्यति भए पुगिहाल्यो नि।
तिमीले डिग्री पास गरेको यत्तिकै हल्लेर हिँड्नलाई हो? यत्तिकै चलिरह्यो भने कुन दिन अर्कैले मलाई बिहे गरेर लान्छ अनि तिमी टल्लै परेर बस है। कि काम गर कि विदेश जाऊ, सधैँ यत्तिकै बस्ने हो तिमी? तिमीसँग त मैले अब सकिनँ त। यो निकाल पहिला, यो के हो?
पख पख निकाल्छु म। आज बहिनीलाई पनि दाजुको काजी भूत चढेछ। धेरै हामी यो देशमा काम पाउन धेरै गाह्रो छ। देशका नेताहरूले कारखाना बेचेर खाइसके, ठेकदार र कमिसनले देश चल्या छ। अब भ्रष्टाचारी नेताहरूले आफआफ्नो मान्छे च्यापेर हिँडेका छन्। अनि यस्तो देशमा म जस्तो मान्छेले काम पाउँछु?
त्यसो भए विदेश जाऊ न त।
तिमी जे भन एमी, मैले डिग्री विदेश जानलाई पास गरेको होइन।
त्यही डिग्रीको घमण्ड गर्दै बस्छ तिमी। सकेन मैले तिमीसँग, गएँ म।
आफूलाई कस्तो सुहाउँछ। आज धेरै रिसाएको रहेछ, भोलि त फकाइहाल्छु नि।
खोइ त तिम्रो छोरा बुहारी घुम्न गएका यति बेरसम्म आउँदैनन् त।
ए बाबा आउँदैछन् होला नि, यहाँ घरमा आएर लुगा सुगा फेरेर उहाँ अफिस जान पर्छ, आइहाल्छ नि। कति कराइरहने होला, दिक्कै लाग्ने अरे छ्या।
खै अब मैले तिमीलाई घुमाउन नलाए पनि घर गरेरै खाएको छौ के अरे?
अहिलेका केटकेटीलाई के हो के हो, घुम्न जानुपर्ने, कसैका नभएको।
ए बाबा, तपाईँको हाम्रो जस्तो पाला हो र भने जुग जमाना कहाँ कहाँ पुगिसक्यो, कति करेर नि होला है। छ्या, यही बेला छोरो सुध्रियो, यही बेला माउरीले घर ल जम्मै गुण लाएर घरभरि माउरी माउरी। ए बादलीमा गए माउरी छ, यहाँ जताततै माउरी, कति लचिन लागेको।
सुध्रियो तिम्रा छोरा, सुध्रिया छ कि बिग्रिया छ अब पछि हेर्दै जाउँ न।
दुई चार दिन के बाहिर गएको थियो, सधैँ बाआमाको झगडा।
अब झगडा नगरेर के गर्ने त? बुवा आमा मात्रै घरमा, हजुरको भाइ एकछिन घरमा बस्ने होइन। बुवा।
के भन्ने?
ल ल भयो, ल जा भित्र। ओह, छोरा बुहारी घुमेर आए। आफू त यो जिन्दगीभरि यो दरबार कुर्दा कुर्दा गयो क्या जिन्दगी, कसले लाने घुमाउन? उमेर छँदा त कसैले लगेको होइन, यो बुढेसकालमा कसले लानु? ऊ घुमाउन लाने मान्छे पारा यस्तो छ।
त्यही त, धन्न म जस्तो बुढो पाएँ भन न। अब तिम्रो किचकिच यही हो सधैँको।
ए नकराउनु धेरै।
के हो सुनिलजी, तपाईँ त मुसु मुसु हाँस्दै आउनुभयो नि त।
अध्यक्षज्यू, चन्द्रमाबाट त हाम्रो चुरीफुरी वडा कार्यालय देखिन्छ अरे नि त।
के भन्नुहुन्छ सदस्य सर पनि, कसरी देखिन्छ भने?
त्यो ट्याक्सी थापेको बिना वालको पिच रोडमा पहिरो जान लाग्यो भनेर प्लास्टिक हालेको चन्द्रमाबाट देखिन्छ अरे नि त। मैले त चोकमा कुरा गरेको सुनेको।
हजुर पनि यस्तै कुरा पत्याउँदै हिँड्नु, त्यहाँ तपाईँलाई नै देखेर पेज हानेर भनेका, यति पनि बुझ्नुहुन्न तपाईँले?
नबुझेको होइन अध्यक्षज्यू, बुझेर नि बुझ पचाउन परेको छ। जता हेऱ्यो प्लटिङ भन्दा केही छैन, खेत हेऱ्यो प्लटिङको माटोले भेल पसेर सबै पुरेको छ। कसैको घर अगाडि पहिरो गएको छ, कसैको घर पछाडि पहिरो गएको छ। वाल लाएर रोकथाम गर्नु छैन, भत्केको ठाउँमा सबै प्लास्टिकले छोपेको छ। बिचरा ती ठेकदारहरू त्यही प्लास्टिक हालेको हेरेर बसिरहेका छन्।
यी कुरा छोडिदिनुहोस्, यो एउटा फाइल हेर्नुहोस् त, आउनुहोस्।
हो, अध्यक्षज्यू र म मिलेर यसरी खान पर्ने? अस्ति तपाईँको पिएले नमानेर साह्रै झ्याउ गरे। ल म अहिले गएँ।
सदस्यले त बिस्तारै हान्यो, ढक्कै लाग्यो।
त्यो एकचोटि छोरालाई फोन लाउनु त।
अफिस गएको छोरालाई किन फोन लाउनु पर्यो भने?
कस्तो लाउनु भनेपछि लाउनु न, भोलिको जनै पुर्ने छ, छोरालाई क्वाटी लिएर आइज भनेर फोन गर्नु परेन, लगाउनु त।
यिनीहरूका कचकच पनि कति सुन्नु, छोरो त्यस्तै आमा त्यस्तै, के भन्नु यिनीहरूलाई। ल आफै गर ल।
ल्याउनु।
आमाले फेरि किन फोन गर्नुभयो भन्नु न आमा।
बाबु ध्रुव, भरे आउँदाखेरि क्वाटी लिएर आइज है बाबु।
भाइलाई लिन पठाउनु न आमा, म कतिखेर आउँछु।
यसको कुरो सुन्दा नि तँभन्दा पहिला उठेर हिँडे होइन तेरो भाइ, घरमा छ त। अब कहाँ पुग्छ कहाँ पुग्छ, एकछिन घरमा बास हुँदैन, खुर्का आउँदाखेरि लिएर आइज न।
हुन्छ हुन्छ आमा, म लिएर आउँछु।
ए बाबु, अलि एक पाइलो चाँडो आइज है, ल्याएर भिजाउनु पर्छ नि फेरि।
हुन्छ हुन्छ आमा। सुन्नु न, त्यो भाइको काजीको बहिनीसँग विवाह गरिदिन पाए हुन्थ्यो।
आ बाबु, बिहेको कुरा नगर है, मार्छ त्यसले। धेरै पढाए मान्छेसँग हाम्रो कुरै मिल्दैन।
मार्छ भनेर हुन्छ, त्यो बुढो हुँदैन, बिहे गर्नु पर्दैन।
ए ल
ल हेर, फोनै राखिसक्नु भएछ।
अब न तिम्रा पुरी नाक टार्न आए न डोरो बाँध्न आउँछ।
चुप लाग न, कति कराउनु पर्यो ल मोबाइलको खप्पर।
बाबा, बाबा,
कति घरमा चाहिँ सुत्न त दिए एकछिन, कस्तो मजाले निन्द्रा लाग्यो त बुढाले गर्दा।
मम्मीले फोन गर्नुभएको थियो।
आज पुरेत बा आउनुहुन्छ रे, सिधा ठिक पार्नु रे।
ए अनि अरू के के भनी त तेरी आमाले?
घर लिप्नु रे, सरसफाइ गर्नु रे।
ए तेरी आमा गई माइत, पुरेत आउने साइत, घर लिप्ने सरसफाइ गर्ने, त्यही दिनको लागि तेरो आमालाई बिहे गरेँ मैले। सुन, घर लिप्ने, सरसफाइ गर्ने, कपडा धुने, खाना बनाउने त्यो सिकिराख, तल कोहीको घर गएपछि काम लाग्छ के?
जे पनि बोल्नुहुन्छ, मम्मी आएपछि सबै कुरा भनिदिन्छु।
हेर न हेर लजाकी, अहिले बाउले भन्दाखेरि लजाउँछेस्, पछि ठुलो भएपछि आफै बिहे गरेर गइहाल्छस्।
जे पनि बोल्ने, सधैँ खाने।
जाँड खाए पनि यति कुरा त थाहा छ नि मलाई, छोरी हुर्काए ज्वाइँलाई, छोरा हुर्काए बुहारीलाई, सिधा कुरो हो। माइत गएर खुब बुढोलाई काम गराउने लाई छोरी।
बाउन यस बेलासम्म आउनु भएको छैन, भुँडीमा मुसो दौडिसक्यो। मलाई भन्दा नि झन् तपाईँलाई कति गाह्रो भयो होला, ग्यास्ट्रिकको मान्छे, के गर्नु।
खै यति बेरसम्म आउँदैन, कहाँ गएका हुन्? यी बाहुनले पनि गरी खान दिने भएन। हेर त बाजे त ऊ उहाँ पो आइपुगेछ।
उकालो पो लाग्दैछन् है।
ल ल म गएर बोलाएर लिएर आइहाल्छु है।
जानु जानु, ल ल ल, गए गए, भेटाउँदैन नि कि क्या हो। ए दुलै, यहाँ आऊ त, बाहिर आऊ त।
हजुर आमा।
पुरे त आउँदैछन्, उहाँ बालिने जानु भएको छ। सिधा हाल, ठिक्क ठिक्क हाल नि फेरि। अब वर्ष 365 दिन हुन्छ, सधैँभरि चाडबाड आउँछ। अब कहिले श्राद्ध बनाएको छ, कहिले जनै पूर्णिमा बनाएको, कहिले नागपञ्चमीमा नागै टाँस्न आएन, त्यो पनि हाल्न पर्ने होला। त्यही मिलाएर हालेर लिएर आउँछु है।
हस् आमा।
भनेपछि यो आइमाईको जातलाई हिजै बेलुकादेखि निन्द्रा नलागेको, मलाई पनि धेरै वर्षमा ससुराली जान लागेर हो कि कस्तो रमाइलो लागिरहेको।
हुँदैन त रमाइलो, आफ्नो माइती जानु पाउँदा कति रमाइलो, कति रमाइलो।
ओहो गुरुबा नमस्कार।
गुरुबा नमस्ते।
नमस्ते नमस्ते।
तेरो नमस्कार तेरो गोजीमै राख। हेर है पीडित, म बाजालाई चाहिँ मेरो घर लिएर जाँदैछु, यहाँ बाटो अलमल नगरिरह।
हाम्रो नेपालमा जे कुराको पनि हाकार है बुढा।
हो नि, हेर न आज जनै पूर्णिमा बाहुनवाला भर्खर भेटियो, बाहुन भएकै आकार उहाँको घरमा लान पर्ने रे।
त्यही त नि।
उहाँको ससुराले नै बोलाउनु भएको थियो मलाई।
छोडिदिनुहोस् कुरो, यहाँ मलाई त हतार भइसक्यो, पठाइदिनु न दुई चार जोत जना लगिहाल्छ नि उसैले।
जनै लिएर गइदिनुहोस् है त।
हस्, बुवाले भन्नुभएको छ भने म लगिदिउँला नि।
लगिदिनुहोस् न।
ल हिँड हिँड जाउँ।
ल हिँड्नुहोस् गुरु, हिँड्नुहोस्, यहाँ ढिला भइसक्यो मलाई।
आमा के के हाल्ने हो र?
दाल हाल, चामल हाल, बेसार हाल, आलु हाल, नुन हाल, जे जे हाले नि थोरै थोरै मिलाएर हाल न। सामान चाहिँ सबै हाल है, केही पनि नटुटोस्, थोरै थोरै हाल। ए 365 दिनमा के साध्य दिएर बाहुनलाई दिएर नि साध्य छैन। नारायण गुरु, कस्तो अचम्मै गर्नुभयो तपाईँले क्या, नागपञ्चमीमा आउनु भएन, दिनभरि कुरो बुढाबुढी केही नखाइकन बेलुकासम्म घाम डाँडा हुन्जेलसम्म हेर्दा हेर्दा आउँदै आउनुभयो भने किन यस्तो हेला गर्नुभयो?
के गर्नु हजुर, अलिक भ्याइएन।
खोइ त सिधा ठिक गरिन हौ।
यो बुहारी पनि साह्रै लोसी भने। ए दुलाई, दुलाई सिधा लिएर आउनु छिटो, यहाँ गुरुलाई अन्त नि जान हतार होला। ल म अब गुरुलाई टिका लगाइदिन्छु। यस्तो अब जम्मै यस्तो ढिला गरेर आइदिने नि, भोकले भुँडीमा मुसा दौडिसक्यो। ल अब के गर्ने, दौडिनेसम्म दौडे मुसा।
ए मामा घरमा त बिहानै गुरुबा आइसक्नु भएछ। हुन त बेला पनि त्यस्तै हो नि, भ्याइ नभ्याइ हुन्छ। ए बुढी, बुढी यता आऊ त, गुरुबा आइसक्नु भएछ। त्यो सिधा ठिक्क पारे, सिधा ठिक्क पार भने सिधा।
के भयो फेरि?
ल बुढी, वर्ष दिनको चाडबाड हो, अब गुरुबा आउनु भएको रहेछ, अब सिधा त दिनै पर्यो नि। अब आमा भए सबै आमाले गर्नुहुन्थ्यो, के गर्ने अब तिमी नै गर। ल यो नाङ्लोमा पहिले चामल हाल, अनि यो दाल पनि हाल, यो आलु हाल, अनि नुन, अनि त्यसपछि बेसार। अब आज विशेष यो क्वाटी एकदमै चाहिन्छ, त्यो त्यहाँ हाल। यो पनि यहाँ राख। पैसा छ कि छैन? पैसा भए हाल।
जागिर खाने तपाईँ, मसँग कहाँबाट पैसा हुन्छ?
थाहा थियो कि पहिले यस्तो भन्थ्यो भनेर। ल ल हिँड।
गुरु दक्षिणा चाहिँ अहिले सबैलाई डोर बाँधेपछि एकैचोटि दिउँला है।
बिहान भोलि राजा धाम कमाएर चल चल।
अब आज जनै पूर्णिमाको दिन, गुरुबालाई भ्याइ नभ्याइ होला, होइन त गुरुबा?
हो बाबु हो, वर्ष दिनको चाड कमाएर सबै ल्याएर एकचोटि जम्मा गरेर राख्नु परेन र?
परो बा परो।
बाउ खोइ त?
ए बालाई खोज्नु भएको? बा त बिहानै उठेर तारकेश्वर मन्दिर जानुभएको छ के गुरुबा। हाम्रो बा चाहिँ वर्षको एकचोटि जहिले नि जानुहुन्छ, त्यहाँको कुण्डमा नुहाएर जनै फेरेर मात्रै आउनुहुन्छ के बा।
अँ हो नि। ल गुरुबा, अब डोरो लगाइहालौँ। हजुरलाई सिधा नगरिकन खान मिलेन, भोक लाएर पेट क्याउ क्याउ भइसक्यो।
ए गुरु, मलाई त डोरो दिनै बिर्सेछ, छोराहरू दुईटा छन्, तिनीहरूलाई चाहियो नि।
त्यही त भने।
अनि जनै पनि छोडिदिनु भन्छ मलाई त।
ए जनै बिर्सिएछ, ल यहाँ जनै छ डोरो नै छ, लिएर जानुहोस्।
हस् गुरु,
अब एकतिर भए पो त भने कहाँबाट सम्झिनु, अब उहाँलाई आजकल थाहा छँदैछ नि तपाईँलाई। ल ल गुरुबा डोरो लगाइदिनुहोस्।
ल बाबु ल।
बाबा, गुरुबा आउनु भएको छ।
ल गुरुबा राम्रोसँग बाँधिदिनुहोस्। यो डोरो त तिहारा गाईको पुछारा झुन्डाइदिनु पर्छ, थाहा होला नि हजुरलाई पनि।
हो बाबु हो। अर्का घरमा जाने होइन, पुरेतलाई यहीँ बोला, यहीँ आउँछन्। यति मान्छेले डोरो नबानिकन खानु हुँदैन भन्ने छ? खाएपछि बाँधिनु हुन्छ, जा भित्र गएर खा।
मम्मीले भने डोरो नबनिकन केही खानुहुन्न रे।
तेरो आमाले त केही पनि खानु होइन भन्छ, यी जाँड पनि खानु होइन भन्छ, म त खान्छु क्यारे, म पनि खान्छ भित्र गएर।
कति तपाईँले भनेको अब केही मान्दिनँ, जहिले खानुहुन्छ म बरु आफै गएर बाँध्छु डोरो।
तैँले बाँध्यो भने मैले नि बाँध्ने हो नि डोरो, डोरो त भन्दा नि क्या।
अब आफ्नो घरमा सिधा सिधा केही हाल्नु छैन, खालि जाँड खाएछ हिँडेछ अनि डोरो बाँध्न चाहिँ अर्का घर आउने लिचड।
ओ खसीको कुरा बाँकी छ, याद छ नि?
ल हेर्नुहोस् गुरुबा, अब आज जनै पूर्णिमाको दिन मासुको कुरो गर्छ, यो लिचड हो कि होइन भन्नुहोस् त? जनै पूर्णिमाको दिनमा त अघिल्लो दिनदेखि भोको पेट बसेर आज जनै लगाएर खान पर्ने दिन हो कि होइन? अब यस्ताको कुरो गरेर हुन्छ? यसलाई चाहिँ गुरुबा पैसा नदिकन डोरो सोरो केही बाँध्नु पर्दैन।
ए डोरो बाँध्न मिल्छ बाबु, म बाँधिदिन्छु तिमीलाई।
के टल्ल परेर हेरे नि, तिमीलाई त बाँधिँदैन हाम्रा गुरुबाले। जडिया
छोराले भए टिको लाएर पैसा दिन्थ्यो, अब छोरीलाई छ डोरो बाँधे पैसा दिनु पर्यो, नत्र पुरेतका चुरीफुरी देखिन्छ यहाँ।
यस्तो लिचड त हाम्रो गाउँमा अरू कोही छैन गुरुबा। ल अब गुरुबालाई यसो टिकाटाला गरौँ है त। ल गुरुबा, अब हामीलाई यसो आशीर्वाद दिनु होला, राम्रो होस् भनेर। तपाईँ नै हो हाम्रो पहिलादेखिको पुरेत, अब हजुरले त हामीलाई आशीर्वाद गजबकै दिनु पर्यो नि। ल लिनुहोस् गुरुबा। ल गुरुबा, अब बुढीलाई नि यसो टिकाटाला लगाइदिनुहोस् न त।
अनि त्यो छाममा जनै राखेको छ ल्याउ त।
बुवा नमस्कार।
दर्शन बुवा।
भाग्यमानी भए।
दर्शन दिदी भिनाजु।
बुवा, गुरुबा एकजना तानातान गाउँभरि मलाई त बुवालाई दिनुभन्दा जनै दिनुभएको।
20 जोडी जनै ल्याइदिन्छु भनेको थियो, बाहुनको पनि भरै भएन।
सधैँ बौलाएर हुन्छ र बुवा, सबै थोक पाइन्छ भन्छन्, आज जनै पुण्याको दिन एकजना बाहुन पनि पाइएको छैन।
ल हुने र ज्वाइँ साहब, जाउँ भित्र।
राम्रो गार्यो, सक्नेले हौडा खायो, जहाजै खायो, देशै बेचेर खायो, खोला नाला बेचेर खायो, तैँले जाँड खायो, राम्रो गार्यो। हामी 60 लाख तामाङको तर्फबाट तँलाई मैले स्वागत गर्छ। लु राम्रोसँग आजै जाँड खाऊ, राम्रो गार्यो।
यो गाउँमा सबैले मेरो बेइज्जती गर्छन्, तर यो टाप्सिङ बाजेले चाहिँ मेरो इज्जत गरेर सम्मान गर्छ है।
स्वागत गर्यो भनेर माखा नपार, जहिले पनि जाँड खाएर मात्र हिँड्छ। स्वागत गरेको भनेर बेइज्जत गरेको पनि हुन सक्छ। मान्छेले कोदो बेचेर घर बनाउँछ, तैँले त्यही कोदोको रक्सी किनेर खायो, राम्रो गरेन।
ए कुरा त्यस्तो पो, त्यसो भए तै लगायो तै लगायो ल।
चेले भई जसको घाँटीमा सुहाउँछ त्यसले लाउँछ। तँसँग भन्दा पनि आज मलाई बाहुनसँग रिस उठेको छ। सबैको घरमा जनै पुर्नेको दिनमा सिधा लिन आयो, मेरो घरमा आएन, त्यसले राम्रो गरेन।
कुरा के भने टाप्सिङ बाजे, छुवाछुत अन्त भयो भन्थे, तर भएको रहेछ। तपाईँ तामाङ हो, त्यही भएर त्यो बाहुन नआएको।
चेले भई जाँड खाए पनि तिमीले राम्रो कुरो गर्यो छोटे भनेपछि मलाई हेला गर्यो तामाङ भनेर नआएको होइन। मलाई हेला गर्नु भनेको 60 लाख तामाङले हेला गर्नु हो। त्यो बाहुनलाई मैले जानेको छ। ल यो तिमी लगाऊ, राम्रो कुरो गर्यो। जाँडिया भन्न मिल्दैन, खाऊ खाऊ, तिमीलाई जे पच्छ त्यही खाऊ, राम्रो गर्यो।
मिल्दैन, कसले? त्यो वडा अध्यक्षले के राजनीति गर्छ? राजनीति त म गर्छु। त्यो ताप्सिङ भुसलाई आगो लगाइदिई अब डढे लाग्छ गाउँमा, हेरिरह।
पाख है बेरोजगारीहरू पाख, तिमीहरू आउँछ कि म आउने? मेरो काम पारेको जो म आउँछ नि।
ओइ टाप्सिङ बुढो, तिमीले जागिर देऊ नि त, कसलाई बेरोजगार भने?
मान्छे भने डाँडा माथिको घाम, अझै पनि हामीसँग न्यु खोज्ने काम के पारा हो यो?
यो गाउँमा खुस्केको मान्छेको कमी छ र यो बुढो नि खुस्केको त हो नि।
चेली राम्रो गाह्रो खुस्केको भनेर, खुस्केको हो कि कासिएको हो अहिले म देखाउँछ। तिमीहरू मेरो घरमा किन आउनु छोडेको यो कुरो भन।
हामी यसै पनि बेरोजगारी छौँ, तिम्रो घरमा आएर चाहिँ के हुने छ र तिम्रो घरमा आउनलाई?
एक प्रकारले भन्नुपर्दा तिम्रो अनुहार पनि हेर्न मन छैन, त्यही भएर हामी नआएको। तिमीले के गर्न सक्छौ हामीलाई?
खास भन्नुपर्दा यो टाप्सिङ बाजेको त अनुहार पनि हेर्न मन लागेन, त्यही भएर समाजले बहिष्कार गर्यो तपाईँलाई।
मलाई बहिष्कार गर्यो, राम्रो गर्यो। त्यो चढियाले भनेको कुरो सही रहेछ। अब मैले त्यो बाहुनलाई छोड्दैन, म अहिले गयो। चेले ओइ भाग्दा भाग्दा आफ्नै घरमा आयो, राम्रो गार्यो। कहाँ भाग्ने? 60 लाख तामाङले खोजेको खोजे गर्छ, अब स्वागत गर्छ। हुन्छ?
मलाई चाहिँ खेदेको किन हो?
खेदेको बाजेले खेदेको कि मैले खेदेको? जसले खेदे पनि राम्रो गार्यो, तर यसरी हेला चाहिँ किन गारेको? पहिले स्वागत गरौँ ल। सबैको घरमा गयो, डोरो बान्यो, जनै बाँड्यो, राम्रो गार्यो। मेरो घरमा किन नआएको भन्नुहोस् त?
तिम्रो घरमा आउने गरेको थिएन, किन आउने?
यसो भनेर राम्रो गारेन, मैले सिधा ठिक पारेको छु, किन नआएको?
के सिधा ठिक पारेको थियो?
च्याले ओइ आफ्नो संस्कार अनुसारको सिधा ठिक पारेको थियो। एक बोतल छ्याङ, एउटा साँप्रो ठिक पारेको थियो, लिन आएन। अब लाने कि मैले दिउँ?
राम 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 राम, म बाहुनलाई त्यो साँप्रो र छ्याङ चल्दैन।
च्याले ओइ छ्याङ र साँप्रो चल्दैन भनेर राम्रो गार्यो, बाहुनले तामाङको घर भनेर नआएर नराम्रो गार्यो, समाजबाट मलाई बहिष्कार गरेको, यो चाहिँ राम्रो भएन।
अहिले पालि चाहिँ भ्याइएन, अर्को साल चाहिँ डोरो लिएर तिम्रो घरमा म आउँछु।
राम्रो गार्यो, यसपाला हेला गरे पनि आगो माया गर्ने रहेछ। यो कुरो चाहिँ 60 लाख तामाङलाई नि मन पर्यो। एउटा बाहुन एउटा तामाङ मिल्नुपर्छ। आऊ।